पत्रको कार्ड आइसक्यो हातमा। हुन्छ रे यो भलग भाइरल हुन्छ रे, सबैले हेर्नु होला है, यो भलग भाइरल हुन्छ रे। हुन त यस्तो महत्त्वपूर्ण कुराहरू भनेको छु। यो राष्टिय परिचय पत्र बनाउँदा यसको महत्त्वहरू के के छ यसको बारेमा भनेको छु। Hello, welcome to my SP vlog. आज चाहिँ हामी राष्टिय परिचय पत्र बनाउन जाँदैछौँ होइन। तपाईँहरूले बनाउनु भएको बनाउनु भएन, मैले बनाएको त 2 वर्ष भइसक्यो। आज चाहिँ बहिनी र दिदीको राष्टिय परिचय पत्र बनाउने भनेर के कस्तो हुन्छ, म आज राष्टिय परिचय पत्र कसरी बनाउँछ, राष्टिय परिचय पत्रमा के के चाहिन्छ, यसको के महत्त्व छ, यसको बारेमा म डिटेलमा भन्ने छु। तपाईँहरूले पनि पछि सहज हुन्छ हेर्नुहोला। राष्टिय परिचय पत्र बनाउँदाखेरि आफ्नो ओरिजिनल नागरिकता लिएर सम्बन्धित ठाउँमा अनि आफ्नो त्यहाँ उपलब्ध गरिएको विवरण पत्रहरूमा आफ्नो व्यक्तिगत नाम, थर, लिङ्ग। अहिले हामी चाहिँ अहिले राष्टिय परिचय पत्र बनाउनु भित्र आइसक्यौँ। यहाँको क्षेत्रहरू यस्तो छ, सर हेर्नुहोस् होइन। र सम्बन्धित व्यक्ति उपस्थित भई उसको फोटो अनि 10 औँलाको छाप, दुईवटै आँखाको माइक्रो स्क्रिन अनि डिजिटल सिग्नेचर र सरकारको सर्भरमा नागरिकताको फोटो स्क्रिन गरी अनि जैविक विवरणहरू लिइनेछ है। र यो कार्ड पछि वितरण भइसकेपछि या सरकारले घोषणा गरिसकेपछि राष्टिय परिचय पत्र कुनै पनि सरकारी सेवा सुविधाहरू लिनका लागि जस्तै सामाजिक सुरक्षा भत्ता लिँदा अनि आपद विपदमा राहत वितरण गर्दा, ड्राइभिङ लाइसेन्सहरू बनाउँदा अनि भूमि विभागमा लाल पूर्जा सिमहरू बनाउँदा, बैङ्क अकाउन्ट बनाउँदा, राजधानी विभागमा निर्वाचन प्रणालीमा राजस्व तिर्दा, पिन नम्बर बनाउँदा, लोकसेवा आयोग, आर्थिक कारोबारको विवरण जस्ता आदि सामाजिक सेवा सुविधाहरू लिन राष्टिय परिचय पत्र एउटा सहज र प्रारम्भिक आधार कार्ड भएको हुँदा व्यक्तिको पहिचान गरी जैविक सुरक्षाको लागि पनि यो राष्टिय परिचय पत्र हामीले प्रयोग गर्न सक्छौँ। राष्टिय परिचय पत्र बनाउने भित्र हो है यो चाहिँ कति राम्रो छ हेर्नु त, हरियाली जता कतै बाहिर पनि यस्तै हरियाली राम्रो वातावरण भएको भए कति राम्रो हुन्थ्यो। बिचरा काठमाडौँ अहिले विश्वको नम्बर 1 प्रदूषित सहरमा पर्छ, तर यहाँको हावापानी चाहिँ राम्रो छ है। जस्तै गर्मीमा पनि त्यति धेरै गर्मी हुँदैन, न्यानो छ, शीतल छ। आज घाम लागिरहेको छ, हिजो अस्ति चाहिँ पानी परेको थियो। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ बाइक पार्किङको व्यवस्था पनि छ है, बाइक पार्किङको व्यवस्था रहेछ। राष्टिय परिचय पत्रको त्यो कार्ड आइसकेको छ मेरो, त्यसैले चाहिँ त्यो कार्ड लिनको लागि अब एकछिन आधी घन्टा जति बस्नुपर्ने हुन्छ। अहिले चाहिँ 9:30 भयो, अब 10 बजीतिर ओपन हुन्छ। त्यसपछि चाहिँ हामीले आफ्नो राष्टिय परिचय पत्र ट्याक्कै हातमा आउँछ मेरो। त्यसपछि त एउटा काम पुरा हुन्छ नि त होइन। राष्टिय परिचय पत्रको कार्ड आइसक्यो हातमा। अब चाहिँ हामीले यो कार्ड युज गरेर जुनसुकै सामाजिक सेवा सुविधाहरू लिन सकिन्छ है। ल, यही कार्डको कुरा गरिरहेको थिएँ, हजुरहरूले पनि बनाउनुहोस्। वारामा गएर बनाउँदा पनि हुन्छ, काठमाडौँ हुनेले यहीँ बनाउँदा पनि हुन्छ। मैले भनेको छु यसको महत्त्वपूर्ण के के छ, यसको के के चाहिन्छ भनेर सबै हेर्नु होला है। के हुन्छ रे यो भलग भाइरल हुन्छ रे, सबैले हेर्नु होला है, यो भलग भाइरल हुन्छ रे। हुन त यस्तो महत्त्वपूर्ण कुराहरू भनेको छु, यता कहाँ सुन्नुहुन्छ र तपाईँहरूले यतै उटपट्याङहरू हाँसो मात्रै हेर्नुहुन्छ। यो राष्टिय परिचय पत्र बनाउँदा यसको महत्त्वहरू के के छ यसको बारेमा भनेको छु। अब कतिको राम्रो हुनुहुन्छ, कतिको बुझ्नुहुन्छ, कतिको हेर्नुहुन्छ तपाईँहरूको हातमा छ है। अब हामी बाहिर निस्किँदैछौँ। यो जाम हेरौँ, काठमाडौँको जाम यस्तो। को म ए त्यो खुसी त हुनु पऱ्यो नि यार। बाहिर लास्टै गर्मी भयो, त्यसैले चाहिँ हामी जुस खान आएको है, जुस पसलमा।